प्रत्यक्ष निर्वाचित कार्यकारीको पहिलो चुनावमा आज प्रधानमन्त्रीको रूपमा आफैलाई आफैलाई एउटा उम्मेदवारीको रूपमा घोषणा गर्न आएको छु र यसपछि म हजुरलाई हामीले के कार्यक्रम गर्नेछौँ, के गर्नेछौँ, कसरी गर्नेछौँ त्यो पनि हजुरहरूलाई बताउनेछु। अहिलेको समयमा नयाँ नयाँ साथीहरू काठमाडौँका मेयर साहब बालेन शाहजीलाई पनि मैले साथ दिएर उहाँका जुन चाहनाहरू थिए सिस्टोल सफा गर्नेदेखि लिएर खोला सफा गर्ने साथ दिने, हर्क साम्पाङको श्रमदानमा पनि हरेक बेला साथ दिने, रवि लामिछाने यदि निर्दोष छन् भने तत्काल छानबिन गरेर उनलाई पनि साथ दिने, गोपी हमाललाई साथ दिने, सागर ढकाललाई साथ दिने र कुलमान घिसिङ हामी मिलेर राष्ट्र पुनर्निर्माण महाअभियान भनेर जुन हामीले एउटा सुरु गरेका छौँ, यसलाई 50% आर्थिक कामका लागि लगानीको रूपमा र 50% चाहिँ जुन हामीले यो सरकारका बिग्रेका भत्किएका संरचनाहरू बनाउने कामहरूमा जुन बाचा गरेका छौँ त्यो सपनाहरू पनि पुरा गर्ने। यदि गृहमन्त्रीले पनि साथ दिनुभयो भने यो तत्काल यो तीनजनालाई पक्राउ गर्ने र त्यसपछि 46 साल यताका सम्पूर्ण नेता कर्मचारी सबैको छानबिन गर्नलाई हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्ने र यो सरकारलाई 6 महिने सरकार चुनावी सरकार होइन, यो भनेको नेपाली जनता, नेपाली युवाले 74जना युवाले आफ्नो खुन बगाएर, हजारौँजना युवाहरूले आफ्नो खुन बगाएर सयौँ माता पिताहरूको शिर भनौँ न एकदम आँसु पोछेर भनेको सरकार हो। यो सरकार चुनाव गर्न मात्रै होइन, यो सरकार भनेको देशका सम्पूर्ण भ्रष्टाचारहरूलाई कारवाही गर्न, देशमा भएको जुन व्यतिथि विसङ्गतिहरू छ, प्रदेश सभा राष्ट्रिय सभाहरू छ, यो सबैलाई खारेज गर्न, सम्पूर्ण 46 साल यताका सबैको छानबिन गरेर सबैलाई जेल हाल्न, यो देशमा एउटा आशाको दियो, आशाको किरण बनेको प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण नयाँ शक्तिहरू एकजुट बनाउन बनेको सरकार हो।